सेवा स्वागत छ साथीहरू सबैजनालाई मेरो काइँलीको संसार युट्युब च्यानलमा। अनि हामी चाहिँ यहाँनिर चौबार यो के जाति अरे किर्तिपुरको मञ्जुश्री पार्कमा आएको थियौँ। अनि मेरो अरू च्यानलमा भिडियो बनाइसकेँ। अनि मैले यहाँको चाहिँ थोरै झलक मात्रै अनि माथि माथि बाटोतिरको अब गर्नेछु है त। साथीहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, सधैँ आरामको कामना गर्दछु। र अहिले चाहिँ म यो मञ्जुश्री पार्कको थोरै थोरै दृश्यहरू देखाउँछु, अर्को भिडियोमा त्यही सबै गरेको हो मैले। ल साथीहरू म माथितिर देखाइदिन्छु। ल साथीहरू यहीँनिर हामी घुम्नु आएको है गेट। अहिले त यो सिजन सिद्धियो नि त। अनि यहाँ बाटोहरू यो सुक्खा समयमा भएर मात्रै नभए राम्रो रहेछ। यसरी सिँढी चढ्दै चढ्दै जाने। अनि हेर्नु नि है त, यहाँको दृश्यहरू चाहिँ यस्तो यस्तै छ। यी कपालहरू आउँदो रहेछ, त्यस्तै हो है। ल साथीहरू कति राम्रो छ कि यहाँ हेर्नु, यसरी आउने बाटो यस्तो छ है। अनि यहाँ चाहिँ यस्तो रुखहरू छ, यो रुखहरूमा चाहिँ चराहरू कति धेरै हेर्नु उडिरहेको। यो भित्र चाहिँ चराहरू धेरै रहेछ है। ए यस्तो भएर झलक देखाइदिएँ साथीहरूलाई। यस्तै हो अब जुनै च्यानलमा आए पनि तिनवटा च्यानलमा मै आउने हो, मै बुढी देखा पर्ने हो साथीहरू। यस्तै छ हेर्नु होला। चराचुरुङ्गी चाहिँ धेरै उयो मजा लिँदैछ त्यहाँ। ओ यसरी बस्ने चौताराहरू पनि रहेछ है। साथीहरू छिर्ने बाटो चाहिँ यही है, यही बाटो आएको। ऊ गेट माथि छ। त्यस्तै त्यस्तै छ साथीहरू। यस्तै जङ्गल रमणीय जो शीतल कुल प्लेस रहेछ, रमाइलो है सबैजना। यस्तै हो साथीहरू हेर्नुहोस्। यहाँ हेर्नु न कति क्रोहरू क्या, कागहरू कति धेरै त कराएको, कस्तो राम्रो नेचुरल है भोइस। हेर्नु त साथीहरू कस्तो राम्रो सिँढीको बोट। अनि त्योभन्दा पारीको हेर्नु चौबार डाँडा अरे, म त्यहाँ चाहिँ पुगेन है। हेर्नु त कस्तो मजाले मान्छेहरू घुम्नु गइरहेको है, रमाइलो। त्यो मुनि खोला अनि रमाइलो छ जे होस्। मेरो त तिनवटा च्यानलमा मैले भिडियो बनाएको के साथीहरू, त्यसैले हेर्नुहोस् सिँढीको बोट। अनि त्यहाँनिर फ्ल्यागहरू राखिदिएको छ, केही न केही स्टोरी होला यहाँनिर होइन त साथीहरू। आउँदैछन् जाँदैछ मान्छेहरू। यो चाहिँ ठ्याक्कै पारिपट्टि चौबारको त्यो रेस्टुरेन्ट रहेछ, तर हामी चाहिँ गएन। यी चौबारको डाँडा चाहिँ त्यही हो, हामी चाहिँ यतापट्टि हो, हामी चाहिँ मञ्जुश्री पार्कतिर हो है साथीहरू। अनि यो चाहिँ हाम्रो यो सरकारी अरे के हिमाल सिमेन्ट कारखाना रहेछ, पुरानो एकदम, सबैजनाले जबहरू पनि पाउने सरकारी है। अनि यस्तै यस्तै तल उतिर यो चाहिँ तल पुल छ, त्यो पुलमा चाहिँ हामी गएर आइसक्यो है। यी बाँसको रुखहरू मान्छेहरू थुप्रै आएर बस्नुहुन्छ। मलाई पनि थाहा थिएन, यहाँ हाम्रो दिदी हुनुहुन्छ कि चुरोट पिउँदै हुनुहुन्छ। अनि दिदीले भन्नुभएको, अब आफू त पहिलोचोटि आएको हो नि त, थाहा छैन। दिदीले भन्नुभएको चौबार त माथि अरे, यो मञ्जुश्री पार्क चाहिँ यो। अब मैले त अर्को च्यानलमा पनि भिडियो बनाएँ, अनि पारी त्यस्तै छ, यस्तै यस्तै हो। के हो यो सुकेको दाउरा यति थुपारेको छ। अनि त्यहाँबाट आएको है त साथीहरू। यो चाहिँ मञ्जुश्री पार्कको यो टावर हो। अहिले यो टावर चाहिँ किन पनि चढ्नु दिएको छैन, ब्यान गरेको छ है, अरू त थाहा भएन। त्यस्तै हो साथीहरू। झाडीहरू चाहिँ सबै पिकनिक स्पोट रहेछ है साथीहरू यहाँनिर चाहिँ। ल मान्छेहरू नाच्दै पनि छ है, केटीहरू राम्रो राम्रो। हेर्नु साथीहरू, यो धुपीको बोट फुलेको हेर्नु न, फुलेको अरे यो। म चाहिँ म चाहिँ फलेको भनेको मेरो बहिनीले फुलेको अरे। ल हेर्नु, यो किर्तिपुरको मञ्जुश्री पार्कमा है साथीहरू। बिरुवाहरू चाहिँ रोपेको यति रहेछ भर्खर। अहिले यो सुक्खा सिजनमा भएछौँ। अर्कोमा नि यही भिडियो देखाएको छु। अब फेरि भन्नाले च्यानल अर्को अर्को परेपछि त साथीहरू अरू अरू पनि छन्। सो मैले त्यो एउटै जस्तै धेरै भिडियो चाहिँ बनाउँदैछु। ल है, गेट चाहिँ त्यही हो, यहीँबाट आएको हामी। र हरियो देखेको छ यहाँ चाहिँ, नभए त अब त सुक्खा टाइम रहेछ नि त। यो निस्किने बाटोतिर चाहिँ यहाँ रोपेर यसरी बनाइराखेको रहेछ है साथीहरू, होइन। यो चाहिँ टोइलेटको एरिया। ए साथीहरू, यस्तो एरियामा भर्खर रोपेको बिरुवाहरू हेर्नु कस्तो राम्रो। ल साथीहरू हेर्नु त, चौबार डाँडा चाहिँ त्यो है, ठ्याक्कै उतातिर पनि छ, केटाकेटीहरू गइरहेका छन्। त्यो डाँडा चाहिँ है। यहाँ चाहिँ गेट। ल चौबार डाँडाबाट देख्ने सहर, खोला कलकल बगिरहेछ, आवाज है सुन्नु। ल साथीहरू, अब योभन्दा उता के भेटिन्छ, के भयो भने चाहिँ ठिकै छ, होइन भने यसैलाई पनि अन्त गरिन्छ, थाहा छैन साथीहरू है त है। अब घुम्न आएको थियौँ र अब हामी चाहिँ यो उकालो चढ्दैछौँ है त। साथीहरू हेर्नु न, हामी त यो मञ्जुश्री पार्कको टिकट काटेर छिर्यौँ। महँगो पनि होइन रहेछ, 50 रुपियाँ रहेछ उतापट्टि। फेरि यहाँनिर चाहिँ यो के हो, यो चाहिँ यो पनि पार्कै होला, फेरि छुट्टै 50 रुपियाँ टिकट काटेर छिर्नु पर्दो रहेछ है। यहाँको दृश्यहरू चाहिँ यस्तो यस्तो छ है। भिडियोमा देख्दा चाहिँ धेरै रमाइलो नै देखेको हुन्छ, तर ठिक ठिकै छ होइन, त्यस्तो नराम्रो पनि छैन। तर यहाँ क्यामेराले क्याच गर्दा धेरै राम्रो आउने ठाउँ हो। ल त साथीहरू, हामी पनि उतलसम्म भ्रमण गर्न जाने भयौँ। यो के को स्ट्याचु हो होइन, ए स्ट्याचु छ। अब म्युजिक बज्दैछ, डरै मर्दो भइरह है। यस्तो यस्तो छ हौ साथीहरू, यस्तो मजाको छ ग्राउन्डहरू। यो ग्राउन्डै ग्राउन्ड, यसरी रमाइलो चाहिँ यही होला यस्तो। यहाँ म्युजिक बजेर कपिराइट आउने डर चाहिँ भयो होइन साथीहरू, त्यही पनि अब आएको ठाउँमा अलिकति भए पनि गरौँ न भनेर पल्लोपट्टि 50 रुपियाँ, यी अल्लोपट्टि 50 रुपियाँ रहेछ टिकट। अनि चढेर अनि हामी चाहिँ यता आयौँ। हामी त फर्किनु लागेको त यहाँ पनि रहेछ फेरि एउटा, अनि त्यही भएर यता आयौँ है। यहाँ चाहिँ पिकनिक स्पोट अरे है त साथीहरू, यस्तै छ। अब आफ्नो देशको उता हामी पनि यसो हेरिराखौँ भनेर नि, 5 वर्षमा के होला कसो होला, त्यही भएर घुम्न आएको है साथीहरू। यो स्टेज चाहिँ म्युजिक बज्दैछ है, त्यही पनि यस्तो छ है। उसमा देखाउँदा चाहिँ एकदमै राम्रो देख्ने हुन्छ नि त। चौरी छ। ल हेर्नु, अरू त के नि, मैले त सिद्धियो भनेर यहीँ उतैबाट फर्किनु लागेको थिएँ होइन। त्योहरू माथिबाट हामी आएको है। यस्तै हो घुम्ने हुन्छ। यहाँ म्युजिक एकदमै बजिरहेको छ। लु यस्तै हो, यो पुरा घेरा चाहिँ यति नै हो। 50 रुपियाँ तिरेपछि यसो उयो गर्नु पऱ्यो नि होइन। म्युजिक एकदम बजेको छ, के गर्ने साथीहरू। अब अरू त के, उता खिचेर पुरा सितेर आएको नि त हामी त। सो अब यही हो, यस्तै यस्तैहरू छन् रहेछन् होइन। हरियो पात भित्ता देखिने राम्रै छ है साथीहरू। वरिपरिको यो स्टेजको यस्तोमा चाहिँ यो वातावरण चाहिँ यही हो, यिनीहरू छ है। रमाइलै भन्नु पर्यो, पर डाँडासम्म पुगेर आउनु पर्ला नि। झलक हेर्नु अब यहाँ यस्तो छ, राम्रै देख्दो रहेछ। ऊ माथि चाहिँ पिकनिक स्पोट होला, त्यहाँ पनि पिकनिक गरिरहेको छ मान्छेहरूले। अनि यहाँबाट खिच्दा त दामी देखाउँछ यस्तो। ल साथीहरू, मान्छेहरू पनि धेरै छ है, सबैजना कोही फोटो खिच्दैछ, कोही खेलिरहेको छ, यस्तो राम्रो छ। हेर्नु त साथीहरू, यहाँनिर डब हेर्न, जुम गरिसक्यो, कस्तो राम्री मुख हेर न, हेरिराखेको कस्तो राम्रो। यहाँ उसको घर हेर्नु, यहाँ मुनिबाट बसेको एकदमै उचाइ आइरहेछ हौ साथीहरू। न साथीहरू, हामी त फर्केर जान लागेको त कति राम्रो।
रहेछ नि यो ठाउँमा पनि। हेर्नु नि, कस्तो मजाले मान्छे नाचिरहेको छ आफ्नै धुनमा है, मस्ती गरिरहेछ। भिडियोमा देखाउँछ नि, यो राम्रै रहेछ त्यो। होस्, फेरि अर्को टिकट काटेर छिरेको त साथीहरू, कति राम्रो है। दामी लाग्यो, कति राम्रो देखेको यो तलबाट खिचेको साथीहरू। ल साथीहरू, हेर्नु त, सबैजना नाचिरहेको, सबैजना घुम्न आएको। त साथीहरू, यो चौबारको डाँडामा चाहिँ लु हेर्नुहोस् है, बाटो हेर्नु, मुनि मुनि पनि हेर्नु न। म्युजिक धेरै बजिरहेछ, के हुन्छ होला साथीहरू थाहा छैन है। साथीहरू, अब सरी भन्दै मेरो ब्याट्री चाहिँ एकदमै लो भएर देखाइहाल्यो। ल त साथीहरू, अब अफ पनि हुनसक्छ। अनि म चाहिँ यो अब भ्लगबाट चाहिँ बिदा चाहन्छु। अनि यो हामी चाहिँ चौबारको डाँडामा दुईवटा ठाउँमा टिकट काटेर हेरेको। ल है त, फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। फेरि भेटौँला।